वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको विदेशमै मृत्यु भएपछिको राहत तथा सहायता कार्यमा ढिलाइ भएको भन्दै वैदेशिक रोजगार बोर्डले गम्भीर चासो व्यक्त गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको बोर्डले सोमबार सबै स्थानीय तह, रोजगार सेवा केन्द्र र आप्रवासी स्रोत केन्द्रहरूलाई पत्र पठाउँदै प्रक्रिया छिटो पार्न निर्देशन दिएको हो। बोर्डले मृत्यु भएका श्रमिकको परिवारबाट प्राप्त निवेदनका आधारमा सम्बन्धित वडाले तयार गर्ने सिफारिस पत्र र अन्य कागजातहरू फेमिस प्रणालीमा तुरुन्तै अपलोड गर्नुपर्ने र सो कागजातहरू प्रमाणित पनि चाँडो गर्नुपर्ने स्पष्ट पारेको छ। यस्तै फेमिसमा अपलोड र वडामा प्रमाणीकरण पश्चात वैदेशिक रोजगार बोर्डको इमेल welfare@feb.gov.np मा इमेल गर्न समेत बोर्डले आग्रह गरेको छ। बोर्डका अनुसार मृतक श्रमिकको परिवारलाई सरकारले दिने राहत सहायता स्थानीय तह र रोजगार सेवा केन्द्रबाट अगाडि बढाइन्छ, तर आवश्यक कागजात तथा सिफारिसमा भएको ढिलाइले पीडित परिवार थप मारमा परेको छ।